नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले निमाबी तहको परीक्षालाई मध्यनजर गर्दै तपाईहरुलाई एकदमै सम्भावित प्रश्नपत्रहरू लिएर आएका छौँ र हामीले आज जेठ 9 देखि जेठ 15 सम्म निमाबी परीक्षासम्म कमान्डो अनलाइन परीक्षा सेट 1 देखि हामीले सेट 1 देखि सञ्चालन गर्दैछौँ र तपाई बिहान र बेलुका एक दिनमा दुईवटा परीक्षा हुनेछ र तपाईलाई 15 गतेसम्म 15 सेट उपलब्ध गराउनेछ। मात्र 150 मा एकदमै इम्पोर्टेन्ट कमान्डो अनलाइन परीक्षा चलिरहेको छ, त्यसलाई पनि हामीले तपाईलाई छुटेको समेत दिएर हामीले तपाईलाई मजाले दिनमा दुईवटा सेट अभ्यास गराउनेछौँ र त्यसको उत्तर के पनि आउनेछ। तपाई जोडिन चाहनुहुन्छ भने मात्र रु 150 मा तपाईले ई सेवामा पे गर्नुपर्ने हुन्छ र तपाई जोडिन सक्नुहुनेछ। मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँ, 9849310709 बालाजु काठमाडौँ रहेको छ। हामी तपाईलाई निमाबीमा आउने सम्भावित प्रश्नहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, विश्व खुसी सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा छ? 93 स्थानमा। यसैगरी विश्व शान्ति सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा छ? 80औँ स्थानमा छ भने प्रेस स्वतन्त्रता सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा छ? 74 स्थानमा छ। दिगो विकास सूचाङ्क 2024 मा नेपाल 95 स्थानमा छ भने आर्थिक स्वतन्त्र सूचाङ्क 2024 मा नेपाल 130औँ स्थानमा छ भने विश्व भोकमारी सूचाङ्क 2024 मा नेपाल 68औँ स्थानमा रहेको छ। र अर्को प्रश्न रहेको छ तपाईका लागि, जलवायु सम्बन्धी कोप 30 कुन देशमा हुँदैछ? यसको सही जवाब हो ब्राजिलमा। भने अर्को प्रश्न रहेको छ तपाईका लागि, जलवायु सम्बन्धी कोप 31 सन् 2025 कहाँ हुँदैछ? अस्ट्रेलियामा। अर्को प्रश्न, पृथ्वीको भूमध्य रेखीय व्यासको लम्बाइ कति रहेको छ? 12,756 किलोमिटर। यसैगरी युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? यसको सही जवाब हो एल्पस। यसैगरी अर्को प्रश्न, बालबालिकाको सिद्धान्त अनुसार कुन उमेरसम्मका विद्यार्थीहरू सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ? सही जवाब हो किशोर अवस्था। यस्तै गरी तपाईहरूका लागि अर्को प्रश्न रहेको छ र तपाई जोडिन चाहनुहुन्छ भने आजदेखि दैनिक दिनमा दुईवटा सेटको अभ्यास अनलाइन परीक्षा हुन्छ र मात्र 150 मा जेठ 5 गतेसम्म कमान्डो सम्भावित प्रश्न सेटहरू रहेको छ। ल तपाई जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। मोबाइल नम्बर 9849310709। अर्को प्रश्न रहेको छ, नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? उत्तर अमेरिका। यसैगरी पाठ्यक्रमको लम्बी र समतलीय समन्वयलाई कुनले जनाउँछ? क्षेत्र र क्रमले। यसैगरी साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो? हाङकाङलाई, जुन दक्षिण कोरियाका थिए। यसैगरी अर्को प्रश्न रहेको छ, शान्तितर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो? निहोन डिकायोलाई, जुन जापानी संस्था रहेको छ। यस्तै गरी अर्को प्रश्न रहेको छ, कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ? यसको सही जवाब हो कार्यमूलक अनुसन्धान। अर्को प्रश्न, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? सही जवाब हो नेपाल। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाललाई कहिलेसम्म शून्य भोकमारी मुलुक बनाउने लक्ष्य रहेको छ? सन् 2025 सम्ममा। यसै गरी अर्को प्रश्न तपाईहरुको लागि हामी राख्न गइरहेका छौँ, नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्रलाई के भनिन्छ? दुनु प्रदेश। यसै गरी अब हामी तपाईलाई एउटा अन्तिम प्रश्न राख्छौँ, सूर्यलाई एक फन्को लगाउन पृथ्वीलाई कति समय लाग्छ? 365 दिन 5 घण्टा 57 मिनेट लाग्दछ। र तपाई जोडिन चाहनुहुन्छ भने एकदमै सस्तो मूल्यमा दिनमा आजदेखि फेरि है, आजदेखि दिनमा दुईवटा set online exam commando online परीक्षा निमाबीलाई केन्द्र गर्दै तपाईलाई जेठ 15 गतेसम्म 15वटा सेट हामीले तपाईँलाई उपलब्ध गराउनेछौँ र तपाईँ दैनिक अनलाइन एक्जाम र त्यसको उत्तर के पाउनुहुनेछ। दिनमा दुई दिन, दिनमा बिहान बेलुका गरी जोडिन चाहनुहुन्छ भने 9849310709 बालाजु काठमाडौँमा हामीलाई सम्पर्क गरेर ई सेवामा पे गरेर तपाईँ जोडिन सक्नुहुनेछ। र हाम्रो कमान्डोमा धेरैजना जोडिनु भएको छ। दैनिक रूपमा हामीले गरेका थियौँ भने अब तपाईँहरूको लागि मध्यनजर गर्दै हामीले तपाईँलाई 150मा मात्र गरेका छौँ। हवस् त, नमस्कार।